रुस र युक्रेन अनि अमेरिका र इरान बीचको युद्ध यतिबेला एउटा यस्तो खतरनाक मोडमा आइपुगेको छ जुन कुनै पनि बेला भयानक महायुद्धमा परिणत हुन सक्छ। केही दिन अघि रुसले युक्रेनमाथि आणविक क्षमतायुक्त हाइपरसोनिक मिसाइल प्रहार गरेसँगै अब उसले युक्रेनको राजधानी किएभमा अहिलेसम्मकै सबैभन्दा ठूलो र विनाशकारी आक्रमण गर्ने संकेत दिएको छ। यता मध्यपूर्वमा इरानले पनि अमेरिकी वायुसेनाको अत्याधुनिक एवं घातक मानवरहित विमान MQ-9 reaper drone र अत्याधुनिक लडाकु विमान F-35 fighter जेटमाथि निशाना बनाएपछि वैश्विक राजनीति र सैन्य अवस्था झनै तनावग्रस्त बन्न पुगेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर केही समयदेखि रक्षात्मक रणनीतिमा देखिएको रुस किन एकाएक यसरी आक्रामक रूपमा प्रस्तुत भयो? अनि अनौपचारिक युद्धविराम र कूटनीतिक वार्ताहरू भइरहेकै समयमा इरानले अमेरिकी विमानहरूलाई निशाना बनाउनु पर्ने मुख्य कारण के थियो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किएभमाथि हुन लागेको रुसको अन्तिम प्रहार र मध्यपूर्वको चक्रव्यूहमा फसेको अमेरिकाको रणनीतिक सङ्कटका बारेमा विशेष चर्चा गर्नेछौँ। रुसी विदेश मन्त्रालयले जारी गरेको हालैको आधिकारिक विज्ञप्तिले युक्रेन युद्धलाई इतिहासकै सबैभन्दा जोखिमपूर्ण मोडमा पुर्याएको छ। रुसले युक्रेनको राजधानी किएभमा रहेका सम्पूर्ण विदेशी कूटनीतिज्ञ, नियोगका कर्मचारी र गैरसैनिक नागरिकहरूलाई तत्काल सहर छोड्न कडा चेतावनी दिएको छ। यसअघिका धम्कीहरूभन्दा फरक यसपटक रुसले प्रत्यक्ष रूपमा अमेरिकी कूटनीतिक संयन्त्रलाई नै निशाना बनाउँदै चेतावनी दिएको हो। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई सिधै सम्पर्क गरेर आफ्ना नागरिक र कूटनीतिज्ञहरूको सुरक्षा सुनिश्चित गर्न तथा उनीहरूलाई किएभबाट तुरुन्तै बाहिर निकाल्न स्पष्ट शब्दमा भनेका छन्। रुसको यो कडा कदमले संकेत गर्छ कि अब युद्ध केवल सीमा क्षेत्रमा मात्र सीमित रहने छैन, बरु राजधानी किएभको मुटुमै भीषण सैन्य कारवाही सुरु हुँदैछ। यो चेतावनीलाई पश्चिमा कूटनीतिज्ञहरूले रुसको अन्तिम सैन्य प्रहारको पूर्व संकेतका रूपमा लिएका छन्, जसले गर्दा किएभमा रहेका विदेशी नियोगहरूमा यतिबेला गम्भीर त्रास पैदा भएको छ। रुसले अब हुने सम्भावित सैन्य कारवाही आम नागरिक वा आवासीय क्षेत्रप्रति लक्षित नभई केवल युक्रेनको रणनीतिक केन्द्रहरूमा हुने स्पष्ट पारेको छ। रुसी सैन्य कमान्डका अनुसार किएभभित्र रहेका सरकारी प्रशासनिक भवनहरू, रक्षा मन्त्रालयका कार्यालयहरू, सैन्य मुख्यालयहरू र पश्चिमा शक्तिहरूसँग समन्वय गर्ने निर्णय प्रक्रियाका केन्द्रहरूलाई मुख्य निशाना बनाइनेछ। रुसले किएभका स्थानीय नागरिकहरूलाई समेत यी प्रशासनिक र सैन्य भवनहरूबाट सम्भव भएसम्म टाढा रहन अपिल गरेको छ। यो रणनीति मार्फत रुसले युक्रेनको केन्द्रीय शासन प्रणाली र कमान संरचनालाई नै ध्वस्त पार्ने योजना बनाएको देखिन्छ। केही दिन अघि मात्र रुसले राजधानी किएभमा आणविक क्षमतायुक्त हाइपरसोनिक मिसाइलको प्रहार गरिसकेको छ। त्यसैले रुसको यो चेतावनीलाई सामान्य र मनोवैज्ञानिक युद्ध मात्र मान्न नहुने विश्लेषकहरू बताउँछन्। यतिबेला रुसले आफ्ना हवाई र क्षेप्यास्त्र कमान्डलाई पूर्ण तयारी अवस्थामा राखेकाले किएभ खाली गर्ने यो निर्देशनलाई युक्रेनलाई आत्मसमर्पण गराउने वा उसको सम्पूर्ण सैन्य नेतृत्वलाई नै एकै प्रहारमा समाप्त गर्ने रुसको एक ठूलो र घातक रणनीतिको हिस्सा भएको संकेत गर्दछ। जेलेन्स्कीको गुहार र पश्चिमा अन्यल। रुसले राजधानी किएभमा भीषण हाइपरसोनिक आक्रमण गर्ने र सम्पूर्ण विदेशी कूटनीतिज्ञहरूलाई तत्काल सहर छाड्न दिएको धम्कीपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की निकै दबाव र मानसिक तनावमा परेका छन्। उनले रुसको यस कदमलाई केवल युक्रेनमाथिको सैन्य आक्रमण मात्र नभएर सम्पूर्ण अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा र विश्व समुदायलाई नै त्रसित बनाउने लज्जास्पद ब्ल्याकमेल भएको बताएका छन्। रुसी चेतावनी लगत्तै जेलेन्स्कीले आफ्ना पश्चिमा सहयोगी राष्ट्रहरूसँग आपतकालीन र निर्णायक सैन्य मद्दतका लागि तीव्र गुहार मागेका छन्। उनले भिडियो सन्देश र कूटनीतिक माध्यममार्फत नेटो र युरोपेली देशहरूलाई यस भयानक सङ्कटको घडीमा युक्रेनको साथ नछाड्न र रुसमाथि अझ कडा आर्थिक तथा राजनीतिक प्रतिबन्धहरू लगाउन अपिल गरेका छन्। रुसको यो नयाँ धम्कीले युक्रेनी सेनाको मनोबल गिराउने प्रयास गरेको भए तापनि जेलेन्स्कीले आफ्नो सेना र जनता दृढताका साथ उभिने दावी गरेका छन्। तर जेलेन्स्कीले जतिसुकै दृढताको दावी गरे तापनि युक्रेनको जमिनी यथार्थ निकै फरक छ। यतिबेला अमेरिका र युरोपेली देशहरू मध्यपूर्वमा जारी अमेरिका इरान तनाव र अन्य वैश्विक राजनीतिक समीकरणका कारण कूटनीतिक र सैन्य रूपमा आफै विभाजित अवस्थामा पुगेका छन्।
जेलेन्स्कीले अमेरिकी विदेश मन्त्रालय र मार्को रुबियोको वक्तव्यलाई सकारात्मक रूपमा लिए पनि अमेरिका र नेटो देशहरूबाट तत्कालै कुनै ठूलो सैन्य हस्तक्षेप वा अत्याधुनिक हतियारको ढुवानी नभएमा युक्रेनले इतिहासकै सबैभन्दा ठूलो भौतिक र रणनीतिक क्षति बेहोर्नुपर्ने निश्चित छ। खाडी क्षेत्रमा तीव्र दबाव। इरान र संयुक्त राज्य अमेरिका बीचको सैन्य तनाव चर्किएसँगै अहिले खाडी क्षेत्र युद्धभूमिमा परिणत भएको छ। इरानको शक्तिशाली सैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले अमेरिकी वायुसेनाको अत्याधुनिक र घातक मानवरहित विमान MQ-9 reaper ड्रोनलाई आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको आरोपमा सफलतापूर्वक खसालेको दावी गरेपछि यो मुठभेडले नयाँ र खतरनाक मोड लिएको हो। इरानी रक्षा बलका अनुसार उनीहरूका कमान्डरहरूले केवल ड्रोन मात्र नभई त्यस क्षेत्रमा उडिरहेको अर्को एउटा मानवरहित अत्याधुनिक लडाकु विमान F-35 fighter जेटमाथि समेत हवाई प्रतिरक्षा प्रणाली मार्फत निशाना ताकेका थिए। इरानले आफ्नो राष्ट्रिय सार्वभौम सत्ता रक्षाका लागि जल, जमिन र आकाशबाट कुनै पनि कडा कदम चाल्न पछि नहट्ने सन्देश यसै सैन्य कारबाही मार्फत दिएको छ। त्यसो त यो घटनापछि यसको बदला स्वरूप इरानी चुनौतीहरूलाई निस्तेज पार्न अमेरिकी केन्द्रीय कमान्डले दक्षिणी इरानमा आफ्ना सैन्य कारबाहीहरूलाई अकल्पनीय रूपमा तीव्र बनाएको छ। अमेरिकाले गरेको उक्त सैन्य कारबाहीको मुख्य निशानामा इरानको सैन्य अखडा र हवाई अड्डा रहेको रणनीतिक सहर बन्दर अब्बास बन्न पुगेको छ, जहाँ अमेरिकाले युद्धविराम पछिकै निकै ठूलो कारबाही गरेको छ। यसरी दुई देशबीच अचानक बढेको तीव्र सैन्य टकरावले यसअघि गरिएका कूटनीतिक वार्ता, अनौपचारिक सहमति र युद्धविरामका सबै प्रयासहरू अहिले पूर्ण रूपमा असफल र सङ्कटमा परेका छन्। इरान र अमेरिकाबीच खाडी क्षेत्रमा सैन्य तनाव चुलिँदै जाँदा इरानका नयाँ सर्वोच्च नेता आयतोल्लाह मोज्तबा खामेनीले वासिङटन र उसका क्षेत्रीय सहयोगीहरू विरुद्ध अत्यन्तै आक्रामक र कडा चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन्। सर्वोच्च नेता मोज्तबा खामेनीले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई लक्षित गर्दै स्पष्ट शब्दमा भनेका छन् कि यस क्षेत्रका कुनै पनि देशहरू अब अमेरिकी सेनाका लागि सुरक्षा ढाल बन्ने गल्ती गरेमा अवस्था गम्भीर हुन सक्छ। इरानी नेतृत्वको यो चेतावनीले आफ्नो भूमिमा अमेरिकी सेनालाई आश्रय दिइरहेका छिमेकी अरब राष्ट्रहरूमाथि सीधा दबाव सिर्जना गरेको छ। रुस र इरानको चक्रव्यूहमा अमेरिका। रुसले युक्रेनको राजधानी किएभमा भीषण आक्रमणको चेतावनी दिँदै विदेशी कूटनीतिज्ञहरूलाई तत्काल सहर छाड्न निर्देशन दिएपछि संयुक्त राज्य अमेरिका इतिहासकै सबैभन्दा जटिल र भूराजनीतिक दुविधामा परेको छ। अमेरिका यतिबेला विश्वका दुईवटा अत्यन्तै संवेदनशील र ठूला सैन्य मोर्चाहरूमा एकैसाथ अल्झिन पुगेको छ, जसले गर्दा उसको रणनीतिक ध्यान र सैन्य क्षमता विभाजित भएको छ। यतिबेला रुसले युक्रेनमाथि आफ्नो अन्तिम र निर्णायक प्रहार गर्ने जुन तयारी गरिरहेको छ, ठिक त्यही समयमा अमेरिका मध्यपूर्वमा इरानसँगको प्रत्यक्ष र अप्रत्यक्ष सैन्य टकरावमा फस्ने सम्भावना बढ्दै गएको छ। भर्खरै अमेरिकाले इरानमाथि सैन्य कारवाही गरेपछि इरानले पनि त्यसको कडा जवाफ दिएको छ। युद्धविरामपछिको यो सबैभन्दा भयानक अवस्था हो, जसका कारण मध्यपूर्वमा अब कुनै पनि बेला ठूलो क्षेत्रीय युद्ध भड्किन सक्ने अवस्था सिर्जना भएको छ। पश्चिमा रणनीतिकारहरूले सुरुमा के अनुमान गरेका थिए भने यदि अमेरिकाले इरानमाथि दबाव बढाएमा इरान अन्तर्राष्ट्रिय मञ्चमा एक्लो पर्नेछ, किनकि रुस युक्रेन युद्धमा व्यस्त छ र चीनले प्रत्यक्ष रूपमा मोर्चामा आएर इरानलाई मद्दत गर्ने छैन। तर अमेरिकाको यो हिसाब यतिबेला पूर्ण रूपमा गलत साबित भएको छ। चीन र रुसले पर्दा पछाडिबाट इरानलाई यति ठूलो अत्याधुनिक सैन्य प्रविधि, हतियार र आर्थिक सहयोग उपलब्ध गराइरहेका छन् कि इरानलाई यतिबेला अमेरिकासँग लड्न कुनै बाह्य देशको प्रत्यक्ष उपस्थितिको आवश्यकता छैन। अमेरिकाको सामु अहिले दुईवटा ठूला चुनौतीहरू छन्। पहिलो चुनौती मध्यपूर्वको युद्ध हो, जहाँ इजरायलको रक्षाका लागि ठूलो मात्रामा सैन्य र आर्थिक स्रोतहरू परिचालन गर्नुपर्ने बाध्यता छ। यता रुसले समर अफेन्सिभ घोषणा गरेपछि युक्रेनलाई पनि रुसी हाइपरसोनिक मिसाइलहरू विरुद्ध लड्न अर्बौं डलरको सैन्य सहायता र वायु रक्षा प्रणालीहरू निरन्तर पठाइरहनुपर्ने दबाव सिर्जना भएको छ। वास्तवमा भन्नुपर्दा यो रुसले अमेरिकाका लागि थापेको पासो हो, जहाँ अमेरिकी सेना मध्यपूर्वमा केन्द्रित हुँदा उसले युक्रेनमाथि सैन्य कारबाही चरम सीमामा पुर्याउने रणनीति लिएको छ। अमेरिका अहिले यस्तो बिन्दुमा आइपुगेको छ जहाँ उसले न त युक्रेनलाई पूर्ण रूपमा बचाउनका लागि नेटो सेना पठाउन सक्ने स्थिति छ, न त मध्यपूर्वको मोर्चालाई नै अधुरो छोड्न सक्छ।
अमेरिकी विदेश मन्त्रालय र विदेश मन्त्री मार्को रुबियोले युक्रेनको स्थितिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै युद्ध रोक्न अमेरिकाले सक्दो प्रयास गर्ने बताए पनि युक्रेनमा खासै सहयोग पुग्न सकिरहेको छैन। अमेरिकाको यही सीमितता र रणनीतिक कमजोरीलाई रुस र चीनको गठबन्धनले निकै चलाखीपूर्ण ढङ्गले उपयोग गरिरहेका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले निरन्तर मद्दतको याचना गरिरहँदा पनि अमेरिकाले तत्कालै कुनै ठूलो सैन्य चमत्कार गर्न सक्ने सम्भावना अत्यन्तै न्यून छ। समग्रमा भन्नुपर्दा एकातिर रुसले किएभ खाली गर्ने अल्टिमेटम दिएर युक्रेनमाथि अन्तिम र निर्णायक प्रहारको शङ्खघोष गरिरहँदा यता इरानले पनि अमेरिकाका ड्रोन र विमानहरूलाई निशाना बनाएपछि अब अमेरिका नचाहँदा नचाहँदै पनि फेरि युद्धमा होमिनुपर्ने अवस्था सिर्जना भएको छ। तर यो बहुआयामिक मोर्चामा फस्नु अमेरिकाका लागि इतिहासकै सबैभन्दा ठूलो भूल पनि हुन सक्छ, किनकि यो एउटा यस्तो चक्रव्यूह हो जहाँ अमेरिका आफ्नो इच्छाले पस्न त सक्छ तर निस्किन निकै कठिन हुनेछ। रुस र युक्रेन बीचको युद्धमा संयुक्त राज्य अमेरिकाका लागि सिर्जना भएको वर्तमान परिस्थिति कुनै साधारण सैन्य चुनौती मात्र नभएर यो एउटा दीर्घकालीन रणनीतिक पासो साबित भएको छ। अमेरिकाले विगत लामो समयदेखि विश्वभर आफ्नो एकल सैन्य प्रभुत्व कायम राख्ने रणनीति अपनाउँदै आएको भए तापनि वर्तमान परिदृश्यले उसको महाशक्तिको सीमा र सीमिततालाई छताछुल्ल पारिदिएको छ। अमेरिका यतिबेला पूर्वी युरोप र मध्यपूर्व गरी दुईवटा अत्यन्तै खर्चिला र जटिल सैन्य मोर्चाहरूमा एकैसाथ संलग्न हुन बाध्य भएको छ। एकातिर युक्रेनलाई रुसी हाइपरसोनिक र आणविक क्षमतायुक्त मिसाइलहरू विरुद्ध जोगाउन अर्बौं डलरका अत्याधुनिक वायुरक्षा प्रणाली, गोलाबारुद र आर्थिक सहायता निरन्तर पठाइरहनुपर्ने दबाव अमेरिकामाथि छ। अर्कोतिर मध्यपूर्वमा इरानसँग बढेको प्रत्यक्ष सैन्य टकराव र इजरायलको सुरक्षा सुनिश्चित गर्न अमेरिकी सेना र युद्धपोतहरू ठूलो मात्रामा परिचालन गर्नु परेको छ। यो बहुआयामिक सैन्य संलग्नताले अमेरिकाको रक्षा उत्पादन, सैन्य भण्डारण र रणनीतिक स्रोतहरूमा अभूतपूर्व दबाव सिर्जना गरेको छ, जसका कारण ऊ कुनै पनि एउटा मोर्चामा निर्णायक भूमिका खेल्न नसक्ने गरी रणनीतिक रूपमा बाँधिएको छ। वास्तवमा अमेरिकाको यही सीमितता र अन्यलता नै रुस र चीनका लागि विश्वको शक्ति सन्तुलनलाई स्थायी रूपमा आफ्नो पक्षमा मोड्ने सबैभन्दा राम्रो अवसर हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।